रामेछापको मन्थली नगरपालिका 1मा रहेको यो देवकोटा चोक हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झना स्वरूप चाहिँ यो प्रतिमा निर्माण गरिएको छ। यसै कारणले गर्दाखेरि यो ठाउँलाई देवकोटा चोक भनिएको है। दसैँको माहौल असाध्यै भइरहेको छ र यो बजारको गतिविधिलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले पनि कवितात्मक ढङ्गले चाहिँ यसरी हेरिराख्नु भएको छ है। हेलो हेलो, ह्याप्पी दसैँ है कान्छा।
त्यो परेन मलाई, खाएँ मैले।
तपाईँलाई यो 2082 सालको दसैँ तिहार लगायत छठ पर्वको धेरै धेरै शुभकामना है। व्यापार व्यवसाय कतिको चलिरहेछ?
ठिकै छ।
ठिकै छ है, पहिलाको जस्तो चाहिँ छैन होला, तर पनि सन्तोषजनक नै छ भन्नुपर्छ होइन।
अँ।
हवस्, यहाँ देख्न सक्छौँ हामी यो चाहिँ स्थानीयलाई सहज यात्राका लागि यो अटो र टेम्पूहरू पनि यसरी लस्करै यात्रुको प्रतीक्षामा बसिरहेका छन् है। हेर्नुहोस् है
पर्मिट चाहियो अहिले। ल अहिले यस्तो सिस्टम आयो।
दादा, दसैँ कतिको लागिरहेछ?
ए दसैँ त चोकमा चाहिँ उभिने एकदम बस्ने,
हजुर, भनेपछि यात्रुहरूको प्रतीक्षामा हुनुहुन्छ है तपाईँहरू।
एकदम।
दसैँ लागेको छ, स्थानीयलाई सेवा दिइराख्नु भएको छ होइन।
हजुर,
भनेपछि पहिलाको तुलनामा यो वर्ष कतिको चाहिँ यात्रा गर्ने यात्रुहरू हुनुहुन्छ तपाईँकोमा, सेवा लिने यात्रुहरू?
यो व्यवसाय एकदम कम, धेरै कम छैन यसपालि।
ए, भनेपछि
पहिला पहिला वर्ष एकदम थियो, यो वर्ष छैन अहिले। हेर्नुहोस्,
यो के को प्रभाव होला, के कारणले गर्दा यसो भयो होला?
यो त के कारणले
जेनजी आन्दोलनको प्रभाव हो कि?
यो जेनजी आन्दोलनै हो। यो मन्त्रीहरू सबै पैसा जति मैले उसो घरमा राख्ने ठुलो बडा, अनि त व्यक्ति अब उसँग छैन, सर्वसाधारणसँग जनतासँग पैसा छैन, त्यही भएर यस्तो भयो।
हजुर, ए है, हजुरको शुभ नाम?
मेरो सागर लामा,
चालक है, अटो चालक नै हुन्छ।
म अटो चालक पनि हो।
ए, कतिको सङ्ख्यामा छ यो मन्थलीमा चाहिँ?
अब बिहानदेखि आएर
भनेको रामेछाप जिल्लामा कति चाहिँ अटो सञ्चालनमा रहेका होला?
अहिले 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 अटो लगभग 160 पुग्यो होला,
160वटाले सेवा दिइरहेको छ है।
दिइरहेको छ।
हजुर, बिहानदेखि बेलुकासम्म तपाईँहरू सेवामै हुनुहुन्छ है?
जे सेवामै छौँ। जे होस् अहिले मान्छेलाई आपद विपद चाहिँ यहाँनिर रुने कराउने पहिला चाहिँ धेरै त्यस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन।
ए
मान्छेलाई एकदम सुविधा चाहिँ छ, तर अहिले त्यस्तो पनि छैन, मान्छे नै आएको छैन पहिला जस्तो नि।
हजुर, ए
पहिला नत्र यतिखेर यो चोकमा मान्छे त कति हो कति, अब यतिखेर भएपछि गाडी हुँदैन। अब काठमाडौँ आउने गाडीहरूलाई कुनैले हाल्नु नमान्ने, नलाने, गाउँको यहीँ ल्याएर छोडिदिने। अहिले गाउँ गाउँ जो सुविधा छ पहिलाको भन्दा चाहिँ गाउँ गाउँमा पुर्यायो, त्यो पनि राम्रै हो।
हजुर, दसैँको अवसरमा मेरा दर्शकहरूलाई के भन्नुहुन्छ दसैँको अवसर?
हजुर, दसैँ अवसरमा त एकदम सबैलाई शुभकामना, अब सबैलाई राम्रो होस्।